माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
कहाँ आउनु नि सानो मुखिया साहब, म हजुरले भेट्न जान लागेको थिएँ।
किन?
त्यो मालीले सबै फुल ओखलेर यता आउनु नि, यता आउनु भने ल खत्तम यस्तो बनाएर सबै ओखलेर फालेर कि अब यस्तो राम्रो राम्रो फुल हेर्नु त ल के भयो, मैले त केही बोल्नै पाइनँ, आएर भट्टाभट ओखलेर फालिगयो।
ओइ माली, तैँले फुल उखाले हो?
हो हो,
ल हेर्नुहोस्, हो कि नि त, मैले झुटो कुरो बोल्छु।
ल्याएर यहाँ तैँले उखाले यो?
मैले त
तैँले त कसले ओखल्यो त अनि फेरि यही आँखाले देखेको मेरो
फुलको महत्त्व बुझे भए त यस्तो गर्दै गर्दै थिएँ नि। अब मैले त भाले फुल उखालेर फालेको, अब मलाई दोष लाउनलाई यस्तो राम्रो राम्रो फुल उखालेर फालेर मलाई दोष लागेको रहेछ त। ल आगो लाउनु न आमा, कति टाइम लाग्यो ढेँडा पानी उम्रिनु पनि।
झरी परिरह दाउरा नि भिज्यो क्यारे, केही बल्दैन भने कति बेर लाग्यो नि यहाँ।
कुरो यस्तो क्या झार दाइ, अब आकाशको भर नलागेर सानो मुखिया साहबले फुलबारी हेर्नलाई मलाई जिम्मा दिनुभएको छ। मलाई त जहिले पनि त्यो मालीले जहिले पनि मलाई त एकदमै हेप्ने के, त्यही भएर आज चाहिँ जसरी नै अब दाजुभाइ जान पर्यो।
यति चाहिँ कुकुरलाई दिनु पर्यो। चोइ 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 आइज, कहाँ गयो फेरि भनिहाल, कुकुर पनि आउँदैन। चोइ यही राखिदिनु पर्यो, नआएर खान्छ कि।
बेला आयो घर।
ए म चाँडै आउँछु, चाँडै आउँछु ल।
राति राति हिँड्ने जमाना छैन, तँलाई थाहा छ छैन?
ल ल बा ल, आमा म गएँ ल। पक्कै पनि के षड्यन्त्र हुनुपर्छ, मलाई फसाउनलाई यिनीहरूले चाल खेलाउनुपर्छ। मैले पनि जानेछ पनि के सोच्नु पर्यो, तिनीहरूले पनि अवश्य पनि फसाउने चाल खेलेका छन्। म यसमा फसेँ भने त मेरो जागिरै बर्बाद हुन्छ नि त। यस्तो बल्ल बल्ल यत्रो कमाएको इज्जत पनि मेरो खेर पनि जान्छ। बल्ल बल्ल त मुखियाको सन्तानले मेरो अलिअलि विशेष गर्न थाले छन्। के गर्ने त? मैले पनि जानेछ, पक्कै पनि आज झाँक्रीवाला बोलाएर ल्याउनुपर्छ त्यसले। त्यो एक्लै भयो, एक्लै भएपछि मलाई हेर्न सक्दैन। आज पक्कै पनि त झाँक्री पानी हुनुपर्छ। दुईजना भएर मलाई खेदै खन्ने विचार गरे होला। म नि कहाँ छोड्छु र, मैले पनि जानेछ के गर्नुपर्छ त, मलाई पनि थाहा छ नि। अलिअलि पढालेखा मान्छे भयो त म।
ए त्यो माली आएकै रहन्छ, ए त्यो चाहिँ नआउने, त्यो चाहिँ ढिला ढिला आउने, हामी मात्र किन काम गर्ने, काम त त्यसैले डलाउनुपर्छ झाँक्री दाइ, त्यसैले लाउनुपर्छ। ल बस्नु हामी पनि एकछिन ल।
ल हुन्छ ल, बस्दिउँ।
ए त्यो त आएन, हामी किन काम गर्ने,
केही नै केही सकेबाट त उसैले चलाउनु पर्ने हो हामीले।
उसैले लाउने हो नि काम त।
हजुर उठेर के गफ
आहा, क्या राम्रो फुल, गाउँमा पनि त गर्न सक्यो भने यस्तो हुँदो रहेछ। हेर हराभरा क्या मग मग बास्ना आउने, क्या मिठो फुल फुलेका रहेछन्। आहा, गाउँमा नि त गरिदियो भने यस्तो हुने रहेछ नि त।
हुँदो रहेछ नि झाँक्री दाइ, फुल त राम्रो छ नि।
हेर यहाँ, आहा, अब फुल यस्तो ढकमक्क फुलेकै छ। अब पानी हालिदिउँ त भनौँ भने नि अब चिसै छ, पानी हाल्ने अब ऊ चिसै छ, के पानी हाल्ने, अब के काम गर्ने? आहा, यस्तो ढकमक्क फुल फुले ठाउँमा अब के गर्ने खोइ?
अब के काम हुनु नि झाँक्री दाइ, अब आज काम भनेको अब त्यही अब फुलसुल टिप्नु पर्ने हो। खोइ त्यो माली यस बेलासम्म आएको छैन, अब त्यो आएपछि अब के गर्ने हो खोइ। अब यसो अलिअलि कता कता यसो झारसार ओखल्नु छ, ए फुल टिप्नु पर्ने त्यही हो। खासै अरू काम आज छैन, अब चिसै छ पो।
ए नमस्कार झाँक्री बा, हजुर पनि आउनुभएछ त आज?
ओहो नमस्कार बाबु, आइयो नि त, यसो हेर्नलाई चाहिँ नि रमाइलो लाग्यो। अब कहिले नआइपुगेको ठाउँ, आज त झनै रमाइलो भयो मलाई त।
हेर्न म त आएँ हजुर, यहाँ काम पनि गर्ने के गर्ने हो साँच्ची?
यस्तो अब यहाँ कुनै काम भए पनि गरिदिउँला भने आखिर काम त केही रहन्छ। यहाँ आउँदा फुल ढपक्क फुलिरहेको छ। अर्को कुरो यसो पानी सानी दिउँ नि त भनौँ भने यो चिसै छ होइन।
ए झाँक्री बा, काम त टन्नै छ नि, काम कति छ कति छ नि। यो फुल टिपेर सहर पठाउनु छ, यो अलि झार उखाल्नु छ, यो सानो सानो झार यो मरेको फुलहरू छ नि, यो उखालेर फाल्न पर्ने छ।
त्यसले
यो रोग लाग्यो हो कि, यो उखालेर फालेन भने यो अर्कोले सर्छ होइन, त्यही भएर यो उखालेर फाल्न पर्छ।
हो बस बस हो,
यो फुल त टिप्नु पर्ने हो। खोइ के कुरो आएन उहाँ सानो मुखियाबाट फुलसुलको कुरो के हो?
खोइ अब फुलसुलको कुरो त आएन, उहाँ आफै आउनुहुन्छ होला, उहाँले नै भन्नुहुन्छ। अब माघ आयो भनेदेखि अब फुल टिप्नुपर्छ भन्नुहुन्छ होला। अब सानो मुखिया साहब आफै आउनुहुन्छ होला नि।
ए त्यही त, अब फुल टिप्नुलाई फेरि अब त माग आएन होला, ठ्याक्क फुल टिप्ने बेला भए नटिप्यो भने के गर्ने? खोइ कतिखेर आउने हो आज?
आउँछु नि भनेको त आउँछ होला नि।
आउनुहुन्छ, आउन चाहिँ आउने झन्।
हो
अब पानी पनि अलिक चिसो छैन रहेछ, म चाहिँ पानी बनाएर आउँछु, हजुर चाहिँ सानो मुखिया साहबलाई कुरो त गर्नु नि त है।
त्यही त। ए हुन्छ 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 बाबु, ल ल ल
यहाँ पानी पाइपमा मिलाएर आउँछु म।
हामी काम गर्ने होइन नि झाँक्री दाइ, अब यसो त्यसले अब काम लाग्यो भने यसो गरे जस्तो गर्ने हो, त्यो हिँडिहाल्यो।
बस हो बस बस बस,
हामी त यसो बस्ने हो भने यता यता हो, त्यो काम त त्यसैलाई लाउनु पर्छ नि, त्यसले नगरेर सो भयो त्यसैलाई लाउने। हामी त यसो अब त्यसले लागेको बेला गरे जस्तो गर्ने, नत्र त्यो हिँडी गइसकेपछि त हामी बस्ने भने बस्नु, हामी त बस्ने हो झाँक्री दाइ।
ल बस्नु बस्नु
आहा यस्तो मजा फुल हेरेर बस्न पाइन्छ, आहा
बस्नु भन्दा नि मलाई त यो फुल टिप्नु असाध्यै नै टकटक लाग्यो, मलाई असाध्यै रहर लाग्यो।
यस्तो मजा छ।
म त यस्तो पहिले आएको, म त यो फुल यार।
ए ए ए झाँक्री दाइ, फुल आज नटिप्ने है?
एहे नटिप्ने हो र? ल सानो मुखिया आउनुभएको छ, नमस्कार।
ए नमस्कार नमस्कार। ल आज चाहिँ फुल नटिप्ने, अब किनभने बजारमा चाहिँ त्यो कोही अब अर्को चाहिँ व्यक्तिहरूले चाहिँ अलिकति उ गरिरहेको छ हामीलाई होइन।
हजुर
अब अहिले बजारमा चाहिँ फुल गएको छैन, त्यसले गर्दाखेरि अब अहिले टिपेर चाहिँ यहाँ राख्नु होइन, अहिले 2-4 दिनपछि टिप्नुपर्छ होला। अब अहिले आज नटिप्ने।
हस् हस्, ल त ठिक छ, हजुरले भन्ने जे मर्जी हो त्यही भयो।
ए फुलको माग आएको छैन अहिले,
अहिले बजारमा खोइ के भइरहेछ कि, अब हाम्रो मात्रै फुल एक छत्र गइरहेको थियो होइन। अब अहिले चाहिँ अब के भइरहेछ कुनै त्यति माग आइरहेको छैन कि। अनि माली खोइ त, माली आएको छैन आज?
छैन नि सानो मुखिया साहब। हो आउनु त आएको हो काम गर्नलाई, अब यसो यतातिर यसो आएर यसो हल्लिएको थियो, काम फिटिकै गर्ने होइन, कता पानी बनाउनु पऱ्यो भनेर गोइठा ल्याएछ, अघि नै गएको, कहिले आइपुग्दैन, फिटिकै काम गर्ने होइन, उता जान्छ उता जान्छ। अब यत्रो टाइम भइसक्यो, पानी बनाउनु भनेर गएको गएको गएको, कता हौ कता खोइ
होइन त्यसले के गर्न खोज्यो कि, अब अस्ति पनि त्यत्रो चाहिँ फुल उखालेर चाहिँ फालेछ, अब अहिले पनि चाहिँ अब यो अब म आउँदाखेरि काममा चाहिँ छैन होइन, यसले गर्न खोज्यो के
खोइ। त्यसले हुँदो कामै गर्दैन नि, काम जति सबै ऊ मैले गर्नुपर्छ, ऊ त कहिले कता कहिले कता, खोइ त्यसले गर्दैन।
के भयो कि, किन यस्तो गर्छ यसले?
हामी त भर्खरै बसेको काम गर्दा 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 अब ऊ कता हो कता यतातिर जान्छ यतातिर जान्छ, आउने होइन बेलामा, कता हिँड्यो कता हिँड्यो, थके लगाएर भर्खरै बसेको छौँ सानो मुखिया साहब। हामी
होइन अब तिमीहरूमाथि त मलाई भरोसा छ, तिमीहरूले त चाहिँ राम्रै गर्छौ भन्ने मलाई थाहा छ। अब पहिलादेखि चाहिँ राम्रै काम गरिरहेको हो तिमीहरू होइन। यो मालीले चाहिँ नि अब किन यस्तो यस्तो गर्नु थाल्यो कि हिजो आएर?
फुल टपक्कै फुलिसकेको छ। अब यसरी चाहिँ फुल अब राखिरहेर पनि हुँदैन होइन मोते?
फुल त टन्नै फुलिसकेको सानो मुखिया साहब।
अब यो पछि चाहिँ अब ओइलाउँदै जान्छ फुल छिप्पिएपछि। अब म एकचोटि चाहिँ बजारतिर चाहिँ कहाँ के भइरहेको छ एकचोटि राम्रोसँग म चाहिँ बुझेर आउँछु। हाम्रो चाहिँ फुल झार्ने चाहिँ पार्टीहरूले नअन्त्यबाट झारे हो कि त्यो पनि एकचोटि म बुझ्छु होइन। त्यो सबै हेरेर अनि आएर अब पार्टीहरूले चाहिँ फुल माग्यो भनेदेखि अनि टिप्नुपर्छ। ल म अहिले गएँ, त्यसलाई चाहिँ काम के अरे चाहिँ फर्केर आएपछि राम्रोसँग काम लाउने है।
ए हुन्छ हुन्छ, हामी भनिहाल्छ, त्यसले गर्ने होइन, खालि हामी मात्रै काम गर्नुपर्छ। ल हजुर गएर बजार बुझेर आउनुहोस् के छ फुलको बजार राम्रोसँग यसो, नत्र फेरि टिपिहाल्नु पर्ने छ, फुल यस्तो फुलिसकेको छ। ल हामी चाहिँ थालिहाल्छौँ, हामी त काम गरिहाल्छौँ नि।
ल ल, त्यसले चाहिँ अलिक ठगे जस्तो लाग्यो मलाई है।
हो भने हामी त काम गर्दा गर्दा भर्खर बसेको थियौँ। ल होइन, ल काम गर्नु थाल्नुपर्छ।
ल ल थालौँ थालौँ ल ल ल
ल है त।
गइसक्यो गइसक्यो सानो मुखिया साहब गइसक्यो। ए बसौँ हामी त, बसिहाल्यो नि हामी त, काम त त्यसलाई लाउने हो नि, हामी किन काम गर्ने भने।
बस्यौँ त बस्यौँ है। त्यसो भए कति मरिमेट्यो। बस बस बस, हो ठिक हो,
सानो मुखियाले अब पत्याइहाल्नु भएको छ, हामीले काम गरेका छौँ भनिहालेको छौँ, उहाँले पत्याइहाल्नुहुन्छ।
बस
काम त त्यही मालीले लाउने हो नि, हामी त काम गर्ने होइन, अब हामी त आराम गर्ने हो, बस्ने हो।
लाउने हो। हामी किन मरिमेट्नु होइन, भाग्यले पाए बेला। ल ल ठिक छ,
ल झारिँदै अब त्यो सानो मुखिया आएको त्यसलाई मालीले भन्नु हुँदैन, उहाँ आएर गइसक्नुभयो।
ल
अब तपाईँ चुप लाएर बसिरहनु, म कुरा म मिलाइहाल्छु नि भने।
ल ल भाइ ल
फेरि अब आएको यता त्यसले के पनि भन्नु हुँदैन।
सानो मुखिया साहब यसरी आउनु भएको होइन, फुल टिप्नु पर्ने आज के हो साँच्ची? पानी पनि बनाउँदा बरु हैरान भयो भने
किन टिप्ने फुल? पर्दैन फुल टिप्नलाई। उहाँ बजार भाउ अब डामाडोल छ, फुल बिकेको छैन, हामीले झार्ने ठाउँमा फुल अर्कैले झारिसकेको हो कि के हो कि केही थाहा छैन। किन टिप्नु फुल? पर्दैन फुल टिप्ने।
अनि हजुरले भनेर हुन्छ भने
यो मलाई सबै थाहा हुन्छ, किन टिप्ने? मैले पर्दैन भनेपछि पर्दैन। अब सानो मुखिया साहबले अस्ति नै जिम्मा लाएर मलाई जानुभयो, अब किन जान्ने हुन्छ?
ठिकै छ। फुल टिप्नु पर्ने फुल टिप्नु नपऱ्यो भने आफ्नो काम त अब काम गर्ने गर्ने हो, ठिकै छ। गाली खाए आफै खाने त हो नि।
काम त गर्नु नै पर्छ त। कहाँ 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 यस बेलासम्म आउने होइन, एउटा न्यु पारेर बाना पारेर हिँड्छ। यत्रो काम हामीले गरिसक्यो, अब हामी चाहिँ बस्ने हो। ऊ कहाँ हो कहाँ हो, हामीले कम गरिसक्यौँ काम।
देखिहालेको छ नि काम गरेको सबै, झार एउटा उखालेको छैन, यो फुलहरू कटिङ गर्नु भने कटिङ गरेको छैन।
ल गर बाबु गर।
अब उहाँ भिरमा गएर पानी बनाएर आउँछ, म के हल्लिन कहाँ हो र भने
यहाँ यत्रो झार कसले ओखल्यो त?
यहाँ भारीका भारी झार खोल्न फालेको देखेको रहन्छ।
हल्ले हो के गरे हो के थाहा। अब यस बेलासम्म आउने होइन, अब जतिखेर पनि हिँडिहाल्छ, जतिखेर
ल
कहिले पानी बनाउनु गयो भए पो थाहा हुनु नि।
हिँडिहाल्छ।
पानी बनाउनु उहाँ भिरमा गएर लडेर मऱ्यो भने उहाँ तल पुछार पुग्छ, कम गाह्रो छ। जे बोल्दैन भयो,
हामी पनि गएको थियो, ए पहिला हामीले बनाएको ठाउँ हो,
त्यही त्यस्तो ठाउँमा
एउटा बाना बनाएर हिँडेको छ।
10 चोटि पुगेको छौँ हामी पनि त्यो पानी बनाउने ठाउँमा।
ल पुग्यो भइहाल्यो नि त। म घर आएर बस्न थालेपछि बा गाउँ डुल्न थालेर घरमा त बासै छैन क्या है आमा बाको।
अब जहिले पनि त्यस्तै हो उहाँको लाया बानी, कहिले पो घरमा बस्ने हो र नि। छोरा भयो भने त्यही हो, बुहारी भयो भने त्यही हो, म भयो भने त्यही हो। बानी लाएपछि हिँड्ने बानी लाएपछि एक दिन नि नहिँडिकन सन्तोक नलाइने चाहिँ क्या हो खै।
ए म नहुँदा नि हिँड्ने नै हो हजुर एक्लै।
हिँडे कति हिँड्ने हिँड्ने नि, यहाँ 3 बजे 4 बजे 5 बजे आउँछन् घर। रातभरि रातभरि 9-10 बजीसम्म एउटा मान्छे भान्सा कुरेर बसे बसे यस्तै छ।
ए म त म आएपछि अब छोरो छ भनेर हिँड्ने होला भने त
होइन, जहिले पनि बानी लगाएको थियो, उहिल्यैदेखि बानी नै बसे
खत्तम भने। अब अहिले कहाँ गयो अत्तो पत्तो छैन, अब कतिखेर आउने हो र अब आमाले ढेँडो खाने हो।
छैन।
म त खाली जाने हो, म त बासा कुर्दिनँ, टाइममा आउनु पऱ्यो नि त खान।
अनि
हजुर पनि खानु के, कुर्नै पर्दैन
अब त अब बुढोलाई पछाडि राखेर नि कसैले अगाडि भात खाएर बस्छ त अनि।
त्यो त हो। अनि होइन टाइममा आउनु पऱ्यो नि त।
खै पहिल्यैदेखिको।
अब बाले कुर्ने बेलसम्म ढेँडो सेलाएर अब गएर रट्ठ हुन्छ भने। ल बल्ल बन्यो।
थाल्ने नि त थाल्ने, छोरो थाल्ने ल, पाको पाको ल, पाको ल, खाएर हिँड्ने अब।
पाको आमा बा फेरि कहाँ गयो क्या बा खाने बेलामा?
अनि अब पाको।
ल आउनु आउनु, चट्टै मिठो, चट्टै मिठो, आमाको हातै मिठो।
त्यो आउने बाटो यही हो, गइसकेको त छैन होला नि?
छैन होला बाबु,
आउँदैन, न गइसकेको पो हो कि। अनि हिजो अस्ति अलिक ढिलै जान्थ्यो, आज के चाँडै गइसक्यो होला र भनेको थिएँ।
यही बाटो आउनु पर्ने।
खोइ गइसकेको त हुनै पर्ने हो।
अँ मोजे भाइ कुट्ने त भन्यौ, त्यसलाई कसरी कुट्ने?
कसरी कुट्नु नि जाहेरी दाइ? यी यसरी मैले उपाय लगाइसकेको छु। यसो गर्ने, म यसरी यसरी खोल्छु, अनि त्यो उताबाट आउँछ हिँडेर, अनि यसरी म यसरी यस्तो गरेर यस्तो गरेर छोपिदिन्छु, अनि झ्याक्की झ्याम हानेर हिँड्नुपर्छ। अनि
ठिक आइडिया हो त्यो, ठिक आइडिया।
कसले थियो होला नि, हामीले कुट्यो कसले कुट्यो कसले कुट्यो, हामीले कुट्यो भने थाहा नै हुँदैन छोपेपछि कसले कुट्यो कसले कुट्यो। त्यही गर्नु ल जाहेरी दाइ, अब आजलाई त्यो आएन, ल अर्कोपल्ट चाहिँ यहीँ बसेर कुट्नुपर्छ त्यसलाई।
आएन यहीँ ढुकुन थापेर त्यसलाई कुट्नै पर्छ।
ल आज चाहिँ जाउँ अब।
ल जाउँ त जाउँ ल।
ल आज कोही पनि आइपुगेको छैन त, आज मै चाँडो भएछु नि त। ठिकै छ, जो चाँडो आएन आएन, आफ्नो काम आफूले गर्नु परिहाल्छ। एकछिन झार उखाल्नु पऱ्यो। झार भन्दा नि फुलहरू यो कटिङ गर्नुपर्ने हो कि क्या हो, धेरै लामो लामो भएछ। झार त पुरा आएर उखालिहाल्छ नि।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रियाचन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।